हेलो नमस्ते मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै माया। आज असार 15 यानि कि दही चिउरा खाने दिन अथवा राष्ट्रिय धान दिवसको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। साथीहरू, यो चाहिँ मैले सपिङ गरेर ल्याएको फलफुलहरू ल। अनि असार महिना भन्न बित्तिकै हैन हरियो प्रकारको फलफुलहरू धेरै पाइन्छ। अब जस्तै काँक्रा भयो, कटहर, भुइँकटहर, आँप हैन, अनि अब यसो केरा, केरा त प्रायः जसो अब सदाबहारै हुन्छ। अनि यो असारमा खाने अब चिजहरू के के हैन एभाइलेबल छ तिनीहरू चाहिँ अनि मैले यहाँ कलेक्ट गरेर ल्याएको छु। अनि यत्रो विधि अनि किन ल्याएको होला भन्दै हुनुहुन्छ होला हैन। मैले चाहिँ अनि हाम्रो आज नानी बाबुहरूलाई दही चिउरा खुवाउने भनेर चाहिँ मैले अनि यसरी ल्याएको छु। अनि यो चाहिँ मैले सपिङ गरेर ल्याएको सामानहरू चाहिँ हजुरहरूलाई देखाउँदैछु। अनि काँक्रा पनि, काँक्रा चाहिँ अलिक साह्रो हुन्छ र केटाकेटीलाई खान गाह्रो हुन्छ नि त। अनि मैले काँक्रा पनि कलिलै ल्याएको छु। अनि उनीहरूले अब मजाले त्यो अगाउन्जेल चाहिँ खान सक्दैन र पनि खान चाहिँ सिकाउनु पर्छ। यो चाहिँ भुइँकटहर हो। अनि भुइँकटहर काट्न कस्तो गाह्रो पर्छ क्या। अनि बजारमा चाहिँ अब पाउने कस्तो मजाले बोक्रा ताछेर वरेर होइन पिस पिस टुक्रा बनाएर अनि बेच्छ, त्यो चाहिँ खान मजा हुन्छ नि, हामीलाई काट्न आउँदैन। अनि पाकेको आँप पनि ल्याएको छु। अनि यो चाहिँ दही हो साथीहरू। अनि दही चाहिँ फ्रिजभरि छ। अनि फ्रिजभरि अनि मैले चाहिँ यो हिजो नै लिएर ल्याएको, किनकि सर्टेज हुन्छ क्या असार 15 मा चाहिँ सबैजना अब दही चिउरा खाने दिन भनेपछि हैन प्रायः जसोलाई मसँगले मजाले खाने खुवाउने गर्ने हुनाले अनि सर्टेज हुन्छ। अनि त्यसै कारणले गर्दा मैले चाहिँ हिजो नै लिएर यहाँ फ्रिजभरि राखेको थिएँ। अनि आज चाहिँ हाम्रो नानी बाबुहरूलाई पनि खुवाउने भनेर म चाहिँ यहाँ मजाले धन्दा गर्दैछु, कटिङ गर्दैछु। अनि बहिनीलाई बोलाएको छु कि अनि यहाँनिर अब सघाउनु है भनेर। अनि बहिनीसँग चाहिँ अनि यहाँ सरसफाइ गरेर नानी बाबुहरूको लागि यहाँ तयारी गर्दैछौँ। अनि मलाई चाहिँ आफू खानुभन्दा पनि अरूलाई खुवाउन मजा लाग्छ क्या साथीहरू। अनि यहाँनिर मजाले जागर चलाएर काम गरिराखेको छु। अनि कटिङ गर्नुभन्दा अगाडि चाहिँ मजाले धुनुपर्छ नि त। अनि पाकेको पाकेको आँपलाई चाहिँ छानेर अनि यहाँ धोई पखालेर अनि त्यसपछि बोक्रा ताछेर अनि कटिङ गर्नुपर्छ। अनि यहाँनिर तिनजनाको डिपार्ट यहाँ छुट्याएर काम गर्दैछौँ। लोचनले चाहिँ भुइँकटहर काट्दै हुनुहुन्छ। अनि कान्छी र म चाहिँ यहाँनिर हैन अरू अरू कटिङ गर्दै धुने पखाल्ने अनि केराको बोक्रा छिल्ने सबै काम गर्दैछौँ। यस्तै छ साथीहरू। अनि कस्तो मजा आयो, गलेको पनि महसुस नहुँदो रहेछ क्या। अनि आफूलाई जुन काम हैन गर्न मन लागेको छ त्यो कामप्रति केन्द्रित हुँदाखेरि चाहिँ अनि त्यही हुँदो रहेछ साथीहरू। तर कस्तो दौडधुप क्या, टाइममा चल्नुपर्छ नि त, ठिक्क टाइममा अब टिफिन टाइममा खुवाउनु पर्यो, त्यो टाइममा चाहिँ अनि ठिक्क हामीले रेडी गर्नु पर्यो सबजनाको लागि। फेरि तयारी गर्न चाहिँ अब गाह्रो चाहिँ गाह्रो नै भएको थियो, टाइम चाहिँ धेरै लागेको थियो भनौँ न, गाह्रो भन्दा पनि। अनि बहिनीले यहाँ मलाई सघाउँदैछ। अनि दुईजना चाहिँ मजाले यहाँ धन्दाउँदैछौँ कामहरू। अनि हाम्रो नानी बाबुहरूलाई खुवाउने भनेर अनि मैले यो चाहिँ चिउरा ल्याएको क्या। चिउरा पनि अब प्याकेटकै, अब कुटाउनु गर्नु, अब कुटेको चाहिँ राम्रो हुन्थ्यो होला। अब कुटाउनु ओर्न धान ल्याउनु पर्यो अनि भिजाउनु पर्यो अनि मिल लाने ल्याउने त्यो गाह्रो हुन्छ। अनि मैले चाहिँ प्याकेटकै राम्रो वाला ल्याएको हो। अनि म चाहिँ यहाँनिर आँपको बोक्रा छिल्दैछु। अनि म चाहिँ यसरी काट्छु। अनि बोक्रासँगै सुरुमा काट्नुभन्दा पनि पहिला बाहिर पाकेको आँपको नि बोक्रा मजाले उक्किन्छ क्या। अनि यसरी उकायो उकायो अनि भरे चाहिँ काट्नुपर्छ। त्यसपछि कोया खान पनि मजा हुन्छ। अनि बाहिर चाहिँ अनि केटाकेटीलाई अब यत्तिकै अब ठुलो त्यो पिस पनि खान सक्दैन नि त। अनि मसिनो मसिनो गरेर काटेर मिलाएर दिनुपर्छ भनेर मैले चाहिँ यहाँ अघि धोएर राखेको त्यो आँपलाई चाहिँ बोक्रा छिल्दैछु। अनि सके, अब फेरि यसलाई मसिनो कटिङ गर्ने पालो। त्यसपछि अनि हामी हाम्रो नानी बाबुहरूलाई खुवाउँछौँ। अनि असार 15 यस्तै छ। अनि यसरी नै मनाउँछौँ। हजुरहरूले कसरी मनाउनुहुन्छ होला साथीहरू? मैले चाहिँ अनि अब यो भिडियो चाहिँ मेमोरीको लागि यसो क्याप्चर गरेर राखेको। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि यस्तै छ साथीहरू, हजुरहरूले चाहिँ के के खानुभयो होइन असार 15मा? असार 15मा चाहिँ विशेष गरी धान पनि रोप्नुपर्ने हो। अब धान रोपौँ भन्दाखेरि खेतबारी छैन, खेत छैन, अनि कहाँ गएर रोप्ने, के गर्ने? त्यही पनि अब होइन, अरूको जग्गामा गएर यसो रोपिदिउँ अनि धान रोपेको जस्तो गरौँ भन्दा पनि अब टाइम छैन साथीहरू। अनि यस्तै छ। अनि घरमै हामीले चाहिँ अब यसरी मनाउँदैछौँ, घरमा स्कुलमा यसरी मनाउँदैछौँ साथीहरू। हजुरहरूले त धान रोप्नुभयो होला, के के गर्नुभयो? सबैजनाको पोस्टहरू सामाजिक सञ्जालमा देखिन्छ होइन। मैले चाहिँ अब यसरी हामीले चाहिँ मनाउँदैछौँ। अनि यो चाहिँ प्याकेटको दही हो, तर यो चाहिँ मजाले पकाएर होइन, अब देखिराखेकै बिहानी डेरीबाट ल्याउँछौँ। यहाँ दमकको जे होस् चलेको अब डेरी आइटमहरूमा चाहिँ एकदमै राम्रो सफा लाग्छ क्या, मजाले पाकेको दुध हुन्छ। अनि मलाई चाहिँ मजा मिठो लाग्छ, अनि बिहानीबाटै ल्याउँछु। त्यही भएर सर्टेज हुन्छ भनेर मैले हिजै ल्याएको थिएँ। अनि हाम्रो अलमोस्ट काम सकियो। अनि अब यसलाई चाहिँ अनि सर्भ गर्ने मात्रै पालो छ। अनि यसलाई चाहिँ अब नानी बाबुहरूलाई मजाले हामीले सर्भ गरेर अनि खुवाउनु पर्नेलाई खुवाउनु पर्छ, आफै खानुहुनेलाई आफै पनि खान्छन्। अनि यहाँनिर टिचरहरूले चाहिँ नानी बाबुहरूलाई कन्ट्रोल गर्नुहुँदैछ भने यहाँनिर बहिनी र म चाहिँ यहाँ सर्भ गर्दैछौँ नानी बाबुहरूको लागि भाग भाग लाएर। अनि सबैजनालाई खुवाउनु छ। अनि अब सबैजना हाम्रो नानी बाबुहरू सानो सानो, 5.5 वर्ष, ठुलोमा 5.5 वर्षको होला, त्यहाँबाट मुनिकोहरू हुनुहुन्छ 2 वर्षबाट माथि, 5.5बाट मुनि। अनि कतिजनाले अब खानु आफै सक्नुहुन्न, अनि खुवाउनु पर्यो होइन, उहाँहरूलाई अब हेर्नु पर्यो होइन। अनि त्यसरी यसरी खाने, यसो गर्नु भनेर त अब केयर गर्नु पर्यो। अनि उहाँहरूलाई चाहिँ अनि यहाँनिर भाग लाएर अनि खुवाउँदैछौँ। निगरानीमा राख्नुपर्छ नानी बाबुहरूलाई। अनि कतिलाई अड्किन्छ, खान साह्रो पर्छ, अनि कतिलाई मिठो लाग्दैन। अब कतिलाई काँक्रा मिठो लाग्छ, कसैलाई मन पर्दैन, तर खानुपर्छ है भनेर चाहिँ सिकाउनु पर्ने रहेछ क्या नानीहरूलाई जस्तो लाग्छ मलाई चाहिँ। सबै कुराको टेस्ट लिन सिकाउनु पर्ने रहेछ सानैमा। अनि हामीले चाहिँ सबै आइटम अब नखाने नखाने, यो नखाने, त्यो नखाने भन्नु हुँदैछ क्या नानी बाबुहरूले, तर हुँदैन है, खानुपर्छ है भनेर म जबरजस्त दिन्छु क्या। थोरै खाने, अलिकति खाने, यसरी खाने भनेर सिकाइराखेको हुन्छु। अनि आफ्नो निगरानीमा राखेर बच्चाहरूलाई त्यसरी खुवाउँदा चाहिँ राम्रो हुन्छ। नत्र सबैजनालाई अब कतिलाई वाटरमेलन मनपर्छ, कतिलाई मन पर्दैन, कतिलाई आँप मनपर्छ होइन, कतिलाई मन पर्दैन। अनि त्यो गर्नुहुन्छ क्या नानी बाबुहरू चाहिँ। अनि त्यसो गर्नु हुँदैन भनेर म चाहिँ प्रायः जसो सिकाइराखेको हुन्छु। अनि छराउनु हुँदैछ, कतिलाई अब आफै पनि खानु भनेर सिकाउनु पनि पर्ने हुन्छ होइन। कति अब नष्ट भइराखेको हुन्छ, अब त्यो वेस्ट हुनु त ठिकै हो, तर सिकाउनु पनि पर्छ कि यसरी खाने ओर्ने भनेर नानीहरूलाई। अनि अब म चाहिँ यहाँनिर नानीलाई खुवाउँदै थिएँ। अनि अर्को बाबु आएर छेउमा आएर क्यामेरामा बस्ने अरे कि, अनि यहाँनिर आएर काखतिर बस्नु हुँदैछ। अनि ऊ नानीहरूलाई चाहिँ अब आफै खानु है भनेर सिकाउँदै गरेको, अनि छराउनु भयो क्या। अनि मैले चाहिँ यहाँ खुवाउँदैछु, किनकि धेरै छरिन्छ अनि उहाँहरूको पेट पनि अघाउँदैन नि त, अनि खुवाउनु पनि पर्ने हुन्छ, आफै पनि खान दिने, खुवाउनु पनि पर्छ। त्यही भएर मैले पनि खुवाइदिएको साथीहरू। अब लगभग नानी बाबुहरूले खाइसक्नु लाग्नुभयो। कतिजनालाई मिठो लाग्यो क्या, त्यस्तै हुन्छ क्या ग्रुपमा, कतिलाई मिठो लाग्छ, कतिलाई मिठो लाग्दैन होइन, मनपर्ने मन नपर्ने हुन्छ। अनि कतिलाई मिठो भएन भन्नुभयो, अनि कतिजनाले थपेर खानुभयो क्या दुई तिनचोटि। अनि एउटै नेचरको हुँदैन क्या सबैजना। हामी पनि त ठुलो मान्छेहरू पनि त कति त्यस्तै भइन्छ भने नानी बाबुहरू पनि सानैबाट अब त्यस्तै हुन्छ। कतिले खानेकुरा नखाइदिने ओर्ने, तर ग्रुपमा चाहिँ खानुपर्छ है, यसो गर्नुपर्छ भनेर हामीले कन्ट्रोल चाहिँ गर्नुपर्छ नानी बाबुहरूलाई। पालो टिचरहरूको पनि। Thanks for watching, bye.